nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले संवैधानिक अदालत लोकतन्त्रका लागि घातक हुने प्रधान न्यायाधीशको भनाई, सरकारले उद्धारका लागि नेपाली टोली जापान पठाउने शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। संवैधानिक अदालत लोकतन्त्रका लागि घातक समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, प्रधान न्यायाधीश रामप्रसाद श्रेष्ठले नयाँ बन्ने संविधानमा संवैधानिक अदालतको व्यवस्था गरिए लोकतन्त्रका लागि घातक हुने चेतावनी दिएका छन्। उनले संविधानमा सर्वोच्च अदालत र संवैधानिक अदालत रहने व्यवस्था भए दुईवटा अदालत लडेर अरूले तमासा हेर्ने स्थिति आउने बताउनुभयो। नआतिनुस नोट साटिन्छन् समाचारमा कान्तिपुर लेख्छ, पूर्व राजाका फोटो भएका नोट साट्न भ्याउनु भएको छैन भने नआतिनुहोस्, चैत्र 1 गतेदेखि ती चलन चल्तीमा नआएका पनि तोकिएका स्थानमा सजिलै साट्न सकिनेछ। राष्ट्र बैंक सहित सरकारी बैंक र नोट कोषको कारोबार गर्ने निजी बैंकमा त्यस्ता नोट साट्न सकिने राष्ट्र बैंकका डेपुटी गभर्नर गोपाल काफ्लेले बताउनुभयो। सोही पत्रिकाले युनिस काण्डबारे छानबिन गर्न आयोग आनन्दीदेवी रहिनन् शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपालले उद्धार टोली जापान पठाउने समाचारमा नागरिक लेख्छ, महाभूकम्प र सुनामी पीडित जापानीको उद्धारका लागि सरकारले त्यसतर्फ टोली पठाउने भएको छ। विपत्तिले पुर्याएको मानवीय र भौतिक क्षतिप्रति दुःख प्रकट गर्दै सोमबार मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। बैठकले 5000 थान कम्बल राहत सामग्री सहित नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी सम्मिलित उद्धार टोली पठाउने निर्णय लिएको हो। 115 जना सम्पर्कमा अर्को समाचारमा सोही पत्रिका लेख्छ, टोकियो स्थित नेपाली दूतावासले भूकम्प र सुनामीग्रस्त क्षेत्रमा रहेका थप 115 जना नेपाली सोमबार सम्पर्कमा आएको जनाएको छ। उनीहरू त्यहाँ स्थित सरकारी आश्रम स्थलमा रहेको दूतावासको भनाइरहेको छ। सोही पत्रिकाले भवनमा ताला चौरमा पढाई, केन्द्रमा दुई अदालतप्रति प्रधान न्यायाधीश असन्तुष्ट शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। उपसमितिको समयावधि समाप्त, 35 विवाद मिलाउन बाँकी समाचारमा गोरखापत्र लेख्छ, संविधान सभा संवैधानिक समिति अन्तर्गत गठित विवाद समाधान उपसमितिको कार्यविधि सोमबारबाट सकिएको छ। संविधान निर्माणका क्रममा देखिएका सहमति हुन 75 विवादित विषयमा समाधान गर्ने जिम्मेवार पाएको उपसमितिले करिब 45 मुद्दालाई सहमतिमा पुर्याए पनि 35 जति बाँकी रहेका छन्। सोही पत्रिकाले पेट्रोलियम मूल्य वृद्धिको संसदमा चर्को आलोचना, सरकार चलाउन संयन्त्र बनाइने, सुरक्षा सम्बन्धी रणनीति पेश गर्न निर्देशन शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मजदुर उद्योगी वार्ता विफल, उद्योग र यातायात बन्दको घोषणा समाचारमा नेपाल समाचार पत्र लेख्छ, उद्योगीहरूसँगको वार्ता असफल भएपछि प्रमुख राजनैतिक दल सम्बद्ध ट्रेड युनियनहरूले चैत्र 12 गतेदेखि उद्योग, कल कारखाना तथा यातायात अनिश्चितकालीन बन्दको घोषणा गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघ र तीनवटा ट्रेड युनियन बीच भएको वार्ता असफल हुँदा मजदुरहरूले आकस्मिक निर्णय गर्दै राष्ट्रव्यापी कडा आन्दोलनमा जाने निर्णय गरेका हुन्। सोमबार साँझ नेपाल ट्रेड युनियन महासंघ जिफोनको मनमोहन मजदुर भवन पुतली सडकमा भएको वार्ता निष्कर्षमा नपुग्दै तीनवटा ट्रेड युनियनले उद्योग प्रतिष्ठानमा चैत्र 1बाट 11 गतेसम्म सांकेतिक विरोध गर्ने र आफ्ना माग पूरा नभए संयुक्त रूपमा आन्दोलन गर्ने भएका हुन्। आजै प्रकाशित कारोबार दैनिकले राज्य नियन्त्रित अर्थव्यवस्थाको प्रयास, आर्थिक उदारीकरण समाप्त पार्ने कदम बैंकर्स, वैद्यका एजेन्डा र उम्मेद्वार सार्वजनिक, ऊर्जा संकट समाधान गर्न तत्काल विद्युत महसुल वृद्धि, भारत विश्वकै ठूलो हतियार आयातकर्ता शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.